यहीँबाट बुकास जाने बस लाग्ने ठाउँ। पसलबाट किनेर खाइयो भने त्यो रोपेको तरकारीको के महत्त्व भयो र? काउली भनेको त्यस्तो बन्दा पो रहेछ कि। अब यस्तो प्याज कसले खान्छ नि, हामी खाने होइन। आहा पाकेछ यार खोर्सानी, खाएरै भ्याउँदैन यार तरकारीहरू यस्तरी रोप्दैछ साउले। दुई थाले पनि दुई दिनलाई हुन्छ यार। यहीँ छोडेङ्गे तोरा के अझै दुध आउँदो रहेछ त यार यहाँको मकैहरूमा त। ल यो अन्डा चाहिँ साथीहरू गिफ्ट आएको है भर्खरै। अब यसलाई स्टार्ट गर्ने तरिका सिकाउँछु है तपाईँहरूलाई म। भन्दा भन्दै मोटर पनि बन्द भइसक्यो साथीहरू। Hello everyone, good morning दर्शन, नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? टक्क रुममा आयो, खानासाना नि बनाएर झ्यापचुप्प खाइसकेको छु। 9:30 भइरहेछ साथीहरू। आज चाहिँ टक्क टाइममा आउन पाइयो, टाइममा खाना बनाइयो, टाइममा खाइयो, किनभने ड्राइभर आइसकेको छ नि त। मलाई ल्याउने लाने ड्राइभर आइसकेको छ आजदेखि चाहिँ। कन्स्टान्टामा पुरै गएर रैला गरेछ केटाहरूले हप्ता 10 दिन जति टक्क छुट्टी छुट्टी सकेर आएछ केटो। आजदेखि ड्युटी जोइन भएछ। टक्क टाइममा पुग्छ। टाइम भन्नाले पनि अब त्यही त हो नि, 8 बजीभन्दा अगाडि त कोही पनि पुग्दैन। अनि टक्क खानासाना बनाएर खाएर म चाहिँ यसो अब एकछिन तरकारी टिप्न जानुपर्छ साथीहरू। तरकारी सरकारी सबै सकिया छ, प्याज सकिया छ, टमाटर सकिया छ, आफ्नै बारीमा टन्नै छ तरकारीहरू होइन, किन किन्नु भनेर अनि यसो साइकल लिएर निस्किन लागेको म चाहिँ बुना। सही हो गाइज। अब तरकारी टिप्न जान्छु पहिला, त्यहाँ हेरौँ न के के फलेको छ। फेरि पानी सानी पऱ्यो भने गाह्रो हुन्छ नि त तरकारी टिप्नलाई, अनि त्यही भएर अहिले बेलैमा निस्किन लागेको म। मौसम पनि अलिकति खराब खराब हुन लागेको जस्तो देखिरहेको छु कि मैले। हेर्नु न, बादलले त त्यस्तो फाटिसकेको छ है, त्यही भएर कति बेला पानी पर्ला भन्ने ठेगान छैन साथीहरू। त्यही भएर गएर चट्ट के के फलेको छ सर्लक्क सोरेर लिएर न अब है, मजा आउँछ नि। जे होस् 20-30 रुपियाँ भए पनि जोगाइन्छ नि होइन। त्यति तरकारी ल्याइयो भने त झ्याम्म ल्याउने हो। अनि अब बेला बेलामा ल्याउने हो, एकैचोटि ल्याएर पनि फेरि बिग्रिने तरकारीहरू के ल्याउने, हरियो तरकारीहरू एक्लै खानुपर्ने हुन्छ नि त है। गाह्रो छ, मलाई पनि गाह्रो छ। यो अगाडि पनि यो पत्करहरू सबै सोरेर झाडु लगाउनु पर्ने यार। वरिपरिका घरहरू अलिअलि सफा सफा देख्छु मैले, हेर्नु न यहाँ पनि थुपारेर राखेको उतापट्टि घरको मान्छेले, मैले मात्रै गरेँ खाइनँ भने एक्लै भएपछि यस्तै हो क्या। यो झाडी काट्ने मान्छे नि खोजेको मैले भेटेको छैन। झाडी काट्ने मान्छे त्यो हुन्छ कि एउटा मेसिन लिएर हिँडिरहेको हुन्छ, त्यसको कामै त्यही हो कि यो वरिपरिको सबै झाडीहरू फाँडिदिने होइन। यो गाउँमा पुरुन्डुमा नगरपालिकाले खटाएको मान्छे हो क्या त्यो। उता घरमा चाहिँ दुईचोटि आएर अस्ति काटिदियो, नभएको झाडी पनि अलिअलि भएको पनि काटिदियो, काटिदिन्छु भनेर। यहाँनिर यसो मैले हेर्छु दिउँसोतिर बाहिर निस्केर, अनि त्यहाँ तल पनि साथीहरूलाई भेट्यो भने यसो भनिदेऊ है भनेको छु, भन्नु चाहिँ भेट्यो भए सही हुन्थ्यो कि। यो कम त चाम्रो झाडी छैन यार यो, आमामा त्यही पनि काँडावाला खोज्ने खालको लास्टै गाह्रो के। यताको त धन्न निकालेर फाल्यो होइन, घर अगाडि भएको भएर चाहिँ। यो पनि सर्लक्क त्यो मिसिनले एकलट हान्न पायो भने चाहिँ म सबै सोरेर उतातिर लगिदिन्थेँ कि पछाडितिर, अनि बवाल हुन्थ्यो, सट्ट क्लिन हुन्थ्यो। अनि हेर्नु न यो हाँगा पनि अस्ति नैको त्यो हावाहुरीले सबै हाँगा भाँचेको छ के। तरकारी सकिरहेको छ यार, आफ्नै बारीमा टन्नै फालाफाल फलिरहेको छ, कसले खाने त्यो, हामीले खाने त हो नि। त्यही भएर टिप्न हिँडेको साथीहरू अब प्रुन्डुबाट स्यारारारा हेलो गाडीबाट पनि हात हल्लाउँदै हिँड्दैछन् कि साथीहरू। यस्तै हो, प्रुन्डुको मेन चोक हुँदै जाने हो। अहिले त मेन चोकको नजिकै छु कि मेरो बसोबास त सही ठाउँमा परेछ अहिले चाहिँ ढुक्क साथीहरू। बुकास जानको लागि आउने ठाउँ यही हो है, मेन चोक एकदम सही पारामा है। यहीँबाट बुकास जाने बस लाग्ने ठाउँ, जुर जाने बस लाग्ने ठाउँ, मेन चोक, मेन जङ्सन टक्क लाएर धेरै पछि यहाँ आइयो, हजुरलाई पनि देखाउन पाइयो, खुसी लागेको साथीहरू। यताबाट चाहिँ जुर जुर गइन्छ, यहाँ बस्यो भने चाहिँ बुकास जाने बस आउँछ है साथीहरू। हाइट बाबा ल धेरै पछि आज आउटडोरमा निस्केर प्रुन्डु देखाउन पाइयो हजुरहरूलाई है। जहिले पनि खेतबाट भ्लग स्टार्ट गरिरहेको थिएँ, खेतबाट देखाइरहेको थिएँ नि त, बाहिरको आउटपुटहरू देखाउन पाएको थिइनँ, आज देखाउन पाइयो। ल यहाँ पनि होटल खुलेको छ है, अब नयाँ नयाँ टेबल कुर्सीहरू राखेको रहेछ यार। अस्ति नै यहाँ किराना पसल थियो कि पहिला पुरानो, त्यो हटाएको थियो, अहिले त ऊ होटल पो खोलिसकेको छ यार। सही हो साथीहरू। वाल हेरौँ के के पाउँछ आज तरकारी। पानी नपर है, पानी नपर, यतातिरबाट कालो भएर आउँदैछ कि, त्यही भएर डर हुँदैछ अलिकति। निन्द्राले पनि झुरझुर होला जस्तो भइरहेछ साथीहरू, हिँडेको त्यही पनि तरकारी सकिरहेछ, भोलि खानु परेन, आज त खाइयो, आजलाई पुग्यो कोटा, अब भोलिलाई चाहियो। पसल गयो भने त जति नै पाइन्छ, पैसा त हो नि फेरि। अनि यहाँतिर दुःख गरेर होइन साउले लगाइदिएछ तरकारी खाओस् भनेर, अनि पसलबाट किनेर खाइयो भने त्यो रोपेको तरकारीको के महत्त्व भयो र? त्यही भएर पैसा जोगाउ अभियान हो साथीहरू। 20-30 रुपियाँ 30-40 रुपियाँ जोग्यो भने पनि धेरै हुन्छ क्या यहाँको। के हो पारा यार, फुटबल चौरीमा त टक्क यहाँ त प्रोग्राम होला जस्तो पो छ त, पुरा टेन्ट सेन्ट पो बनाइरहेको छ साथीहरूले त, टक्क लाएर हेर्न सक्नुहुन्छ हजुर। यहीँ कामसाम हुँदैछ। अस्ति नै पोहोर एकचोटि प्रोग्राम भएको थियो नि यहाँनिर, डे अफ the प्रुन्डु भनेर, त्यही प्रोग्राम सायद मेबी हुन लागेको हो कि। अब पोहोर त फेरि जुनको 4 तारिकतिर भएको थियो, यसपालि त अहिलेसम्म अगस्तको यत्रो तारिक भइसक्यो होइन, अहिलेसम्म भएको छैन। अनि यो टेन्ट लगाएको छ यसपालि, खोइ त्यही प्रोग्रामको लागि हो कि के को लागि हो या केही भोजसोजको कार्यक्रमको लागि हो किन होइन, टेन्ट लाउँदै रहेछ साथीहरू। अब let's see हेरौँ, टक्क प्रोग्राम भयो भने त हामीलाई थाहा भइहाल्छ, आइहालिन्छ नि फेरि, जीवन त रैला हो नि त फेरि, यहाँ त पुरै चिल पारामा सबै देखाइहाल्छु नि मैले होइन। प्रोग्राम होला जस्तो पो लाग्यो फेरि, यो प्रोग्रामको जस्तो लागिरहेछ, यत्रो ठुलो टेन्ट त है, एसी सेसी पनि हालेको छ भने फेरि।
यस्तो टेन्ट लगाएर अनि एसी झुन्डाइरहेछ त्यहाँनिर। टेन्टको भित्र गर्मी हुन्छ नि त, अनि त्यो त्यही भएर चाहिँ अनि त्यस्तो गरे होला मेबी, सायद प्रोग्रामकै लागि जस्तो लाग्यो है मलाई चाहिँ। त्यस्तो भव्य तरिकाले गरेको छ, सायद केही न केही प्रोग्राम चाहिँ भव्य प्रोग्रामै होला जस्तो छ। हाहा, मजा आउने भयो ल कार्यक्रम। पोहोर जस्तै चट्ट डे अफ the पुरुन्डु भनेर प्रोग्राम भयो भने चाहिँ म हजुरलाई स्योर 100% देखाउँछु। यस्तो बबाल मजा आउँछ, ट्याक्क नाचगान हुन्छ। अनि गाउँभरिका सबै बाहिर गएको मान्छेहरू पनि त्यही बेलामा यहाँ थुप्रेर गाउँमा पुरै जक्सन रमाइलो गरिदिँदो रहेछ कि यिनीहरूको ठुलो पर्व जस्तै हो क्या यहाँको। रमाइलो, खतरा रमाइलो हुँदो रहेछ। पोहोरको एक्सपिरियन्स छ नि त, पोहोर लास्ट रमाइलो। ओ उनादिमी नाच्छ मिहाइला पो रहेछ, मैले त नचिनेर भने अघि त सुरुमा त चस्मा लाएर नि गाह्रो छ। पहिला अस्ति नै पहिल्यै पोहोरै चिनजान भएको हो नि त उहाँ। अनि उहाँको हस्बेन्ड पनि हाम्रै कम्पनीमा काम गर्नुहुन्छ कि, उहाँ चाहिँ नगरपालिकामा काम गर्ने हो। अनि उहाँको हस्बेन्ड चाहिँ उहाँ पनि नगरपालिकाकै हो के अरे, जेसिबी चलाएर हिँडिरहेको हुन्छ क्या। अनि त्यो बेलामा पहिलेदेखि चिनिरहेको छु, पोहोरदेखि नै। उही घर हो उहाँको घर चाहिँ, यो अगाडिको देख्नुभयो नि हजुरहरूले, यो घर चाहिँ त्यही हाम्रो मिहाइला सिस्टरको घर हो क्या यो। सही हो, गाउँठाउँको घरहरू होइन, जे होस् चिटिक्क क्या त घरहरू चाहिँ धेरै अग्लो अग्लो छैन, सबैको प्रायः यस्तै घरहरू हुने हो, दुई पाखे होइन। अनि कसै कसैको मात्रै हो कि यस्तो दुई तले घरहरू चाहिँ, नत्र छैन, प्रायः सिङ्गल सिङ्गलै घरहरू हो। गाउँ हो नि त यो त, भिलेज साइड पऱ्यो। जे होस् झट्ट भेटिरहनु, मैले त नचिनिरहेको कि अघि, अनि जो पायो त्यसको अनुहारमा यसो हेरेर बस्नु पनि भएन, पट्टिसट्टि बाँधेको रहेछ, के के गरेको रहेछ, त्यही भएर अलिक चिन्न गाह्रो भइरहेको कि। हा हा, सही हो बाबा, कभी कभी होता है, क्या क्या होता है। यहाँ चाहिँ फेरि प्रायः मैले भन्दा पनि यहाँको मान्छेहरूले चाहिँ मलाई चिनेको छ कि। मैले यहाँको बारेमा युट्युबमा भिडियोहरू बनाइरहेको हुन्छु, टिकटकमा हालिरहेको हुन्छु, फेसबुकमा हालिरहेको हुन्छु नि त। अनि सो हिसाबले चाहिँ मैले भन्दा पनि यहाँको मान्छेले चाहिँ मलाई चिन्नुहुन्छ कि, मैले चाहिँ खासै चिन्दिनँ कि फेरि। सबले बाटोमा यसो कसैले देख्यो भने पनि यसो हाई हेलो यताउता के के गरेर हुन्छ, अब के गर्नु, रिप्लाई त दिनु पऱ्यो नि होइन। हाई हेलोको बदला यसो हाई हेलो के छ, चुपाच बिने होइन, यस्तो यस्तो त हो नि। तरकारी पनि फेरि साउले मेन रोडको छेउमा रोप्दा भयो नि हुन्थ्यो नि यार, भित्र रोप्दा छ, पानी परेर हिलो भयो भने जानै सक्दैन, गाह्रो छ। हुनु त फेरि मेन रोडमा रोप्यो भने अरू अरू बाहिरको मान्छेहरूले नै आएर चोरिदिन्छ भनेर होला नि त फेरि होइन, अलिकति भित्र सेफ हुन्छ नि त, जो पायो त्यही जान सक्दैन, भित्र छ कि। त्यही म ड्युटी बसेको ठाउँ हो, अस्ति नै नाइट ड्युटी बसिरहन्थेँ नि, त्यो उसमा के त्यहाँ बुटमा, त्यसकै भित्र जाने हो, पेस्टाको जाने हो, 2 किलोमिटर त हो नि जम्मा, नो प्रब्लम। प्रायः यहाँ सधैँ आइरहन्थेँ। अब विन्टर लागेपछि अब दुईवटा अप्सन छ मेरो, एउटा यहाँ आउन सक्ने सम्भावना, एउटा पोहोर जस्तै नाइट ड्युटी गाई फार्ममा चिसोमा विन्टरको बेलामा, दुईवटा अप्सन चाहिँ देखाएको छु मैले। अब मलाई कहाँ राख्छ मलाई पनि थाहा हुँदैन यहाँनिर, जहाँ अब अलिकति जरुरी जस्तो देखिन्छ साउले त्यहीँ लगेर राख्ने हो है। फेरि यो चाहिँ सबै बदाम हो है, बदाम पनि यसपालि म्याक्सिमम् रोपेर रहेछ साउले, उहाँसम्म पुरै बदाम बदाम छ क्या, तर बदाम खाने बेला भएको छ कि छैन I don't know है। कोट्याएर हेरौँ न एक दुईवटा रेडी भइसकेको छ भने त, फल्नु त फल्या रहेछ, तर भित्र दाना लागेको छ कि छैन यार। ए दाना पनि लागिसकेको रहेछ, तर बेला भएको छैन रहेछ अझै, यस्तो दुधालु नै छ है बदाम त, हेर्नु त है बबाली, यसरी बदाम पनि रोपिदिएछ साउले यार। खाइयो दामी, अझै पाक्नुपर्छ कि, यस्तो दामी हुन्छ बदाम, अलिक बेला भएको छैन रहेछ। अनि यहाँ चाहिँ मैले अस्ति नै काउली भनिरहेको त बन्दा पो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ है, कति बन्दाहरू त लगेर पनि खाइसक्यो। अब दुईवटा जति आज नै हाल्नु पर्ला होइन। हेर्नु न, काउली भनेको त्यस्तो बन्दा पो रहेछ कि, बबालै हो। के हो यार, आउँदैन क्या हो यार। आय, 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 आय। एउटा दुईवटा चाहिँ लैजान्छु बन्दा, ट्याप्प लाएर, धेरै लगेर के गर्नु होइन, फेरि एक्लै खाने हो, खतम हुन्छ कि। यसलाई भात दियो। ल दुईवटा बन्दा भएपछि पुगेको छ जीवनलाई काफी कति दिनलाई होइन। अब बन्दा मात्र लाने त होइन, पक्कै पनि अरू पनि चिजहरू हेर्नुपर्ने हुन्छ मैले यहाँ होइन। यो टमाटर पनि हेर्नु यहाँ कति पाकेको त लट्रमै हुने गरी यत्रो टमाटर यहाँ फाला फाल्छ, अनि पसलमा किनेर कसले खाने भने के है। हेर्नु यहाँ टमाटर कति पाकेको त, यो केले खाएको छ यार यहाँ त, ए हे बँदेलले खायो क्या यार, हो नि बँदेलले कोटायो जस्तो छ है। बँदेल आउँछ क्या यहाँनिर साथीहरू, बदाम त बँदेलले पो भ्याउँदो रहेछ त। अनि यो एरिया पुरै प्याजको हो क्या, फेरि यता सबै लट्रमै छ प्याजहरू। ल हेर्नु त साइकल लडिहाल्यो नि यार, बस एकछिन अब नो प्रब्लम, अलि उठाउँला, उठायो भने फेरि झलिहाल्छ। त्यो स्ट्यान्ड राख्ने ठाउँमा सबै त्यो गिलो छ क्या, पानी हालेर। हेर्नु है प्याज है, यस्तो मजा छ प्याज स्याज, हेर्नु यहाँ कति छ हैट बबाल। यी प्याजै प्याज हो कि यो पुरै, यो धेरै एरियामा छ प्याज त झन्, जति खाने सकिन्न साथीहरू। पहिला प्याज हाल्छु तल तल होइन, किनभने यसमा माटो साटो हुन्छ नि त। अनि त्यसपछि माथि माथि जे जो होगा देखा जाएगा। प्याज हेर्नु नि यहाँ, अब यस्तो प्याज कसले खाने त नि, हामी खाने होइन बबाल गाइज। हैट, माथि माथि टप्प टप्प हेर्नु त्यहाँ माटोमा त के पारा हो यो प्याजको यार।
सही होला, तरकारी खानुपर्छ साथीहरू, खानुपर्छ। पैसा तिरेर यही खानु पऱ्यो भए कति गाह्रो हुन्थ्यो। आनन्दले मस्त खाने हो नि, जति खायो पनि। हेर्नु यहाँ रोइला छ, कहाँ टिप्ने के ल, टिपेर पनि पट्टिचाको फले जस्तो फले लट्रमै लस्करै, जति खाए नो प्रब्लम साथीहरू। प्याज त है बाबाल खाइदिउँ चट्ट लाएर, ठिक ठिकै लानुपर्छ, बेला बेलामा यसो आउनुपर्छ। धेरै लग्यो भने पनि फेरि प्ल्यात्तै कुहिएर जान्छ कि होइन साथीहरू। सबै तरकारीहरू मिलाएर लानुपर्छ, फेरि प्याजले मात्रै झोला भरिएला, बन्दाले मात्रै झोला भरिएला भन्ने पिर लाग्छ। सबै मिलाएर टिप्ने हो। अलिक ठुल्ठुलो प्याज कता छ, सबै मसिनो मसिनो मात्र देख्छु कि मैले। यो साइडको ठुल्ठुलो हो क्या अलिकति। लटरमै कुन चाहिँले सोरेर राखेर चाहिँ फेरि यो जीवन राईलाई काफी भइहाल्यो नि। अब यहीँ झोला लिएर आउँछु बरु, कुन चाहिँले दुःख गरेर राखेको रहेछ, नो प्रब्लम। निकालेर राखेको चिज खाइदिउँ न होइन, सर्लक्क लाएर झोलामा ल्याएर यति हालेपछि पुग्छ होला मलाई प्याज कोटा ढुक्कले 10-15 दिनलाई 20 दिनलाईसम्म पुग्छ होला यार। अब एउटा प्याज भयो भने पुगिहाल्छ बिहान बेलुकालाई होइन। हालिदिउँ, यति भएपछि पुग्छ ल। धेरै प्याज पनि टिप्न नपर्ने भयो। सब यहाँ कुन चाहिँले टिपेर राख्दो रहेछ यार, ढुक्क पारामा। जीवन आउँछ भनेर होला नि त, फेरि युट्युबरलाई किन दुःख दिनु भनेर होला नि फेरि होइन। ल यति भएपछि हेर्ने प्याज एक महिनालाई पुग्छ यो प्याज अब मलाई। सर्लक्क लाएर धेरै लगेर किन कुहिएर फाल्नु, अरूले नि खान्छ नि यहाँनिर आएर टिपेर होइन। च्याट्ट। अब सेकेन्ड स्टेपमा के टिप्नु छ, तरकारीहरू हेरौँ। टमाटर चाहिँ अहिले लास्टमा यसमा भयो भने यसमै हाल्ने, नत्र अर्को झोलामा माथिपट्टि हाल्ने हो कि। टमाटर प्ल्यात्तै हुन्छ नि त। प्लास्टिकको झोला पनि ल्याएको छु एउटा मैले, त्यो झोला पनि हाल्नु पर्ला नत्र। पुरै प्याजको फाँट हो कि यो चाहिँ है, नो प्रब्लम। प्याज जति खाए पनि प्याजै प्याजको तरकारी खाए नै हुन्छ। यता चाहिँ ठुल्ठुलो टमाटर छ कि फेरि, क्या मजा मजाको हेर्नु न, गजक गजकको छ कि। आमामामा हेर्नु त यहाँ टमाटर पनि कति पाकेको छ है, कति खानु के कति खानु के। टमाटरहरू पनि हेर्नु न। अब यतातिर सुरु हुन्छ फेरि यो अर्को यो तरकारी खाने डल्ले खोर्सानी रातो खालको छ, कोही हरियो खालको, यो पनि हेर्नु त पाकेर प्ल्यात्तै भइसक्यो बारीमै। हट, सहरतिर भएको साथीहरूलाई कति तल तल लाग्छ होला है यस्तो तरकारीहरू सबै किनेर खानु पर्दाखेरि। यहाँ यी फ्रीमा फालाफाल हेर्नु न, यहाँ भुइँमै झरेर पनि सुकेर नि कुहिसक्यो भने पुरै। ए भेन्टाहरू हेर्न सक्नुहुन्छ, मजाले बाल्टिन पनि ल्याएर राखेर छ फेरि यहाँ। भेन्टा पनि यहीँ सुकेर गइसक्यो, मतलब छैन कि यहाँ रोप्नु त रोप्दैछ, अब कसले खाने के होइन। यी चिप्ली भेन्डी हेर्नु नि यहाँनिर क्या मजाको छ ल। चिप्ली भेन्डी चाहिँ टिप्ने हो क्या। खोर्सानी पनि हेर्नु, आहा पाकेछ यार खोर्सानी, यो पिरो हुन्छ क्या यो खोर्सानी। यहाँको यस्तो मजाको खोर्सानीहरू छ है, हेर्नु है। आइच बवाल साथीहरू, बवाल खोर्सानी हेर्नु न यहाँनिर पुरै झ्याङ यहाँ पनि छ। अनि अर्को स्टेपमा उता पनि छ कि, अनि अर्को तरकारी खाने खोर्सानी पनि छ, सबै किसिम किसिमको खोर्सानी छ कि। अनि यो चाहिँ अर्को ठुलो खालको खोर्सानी पनि छ कि, अलिक मोटो खालको। अनि यो चाहिँ मसिनो खालको हो कि, यो चाहिँ एकदम पिरे जिरे पाराको भनौँ न होइन। अनि चिप्ली भेन्डी हेर्न सक्नुहुन्छ। अब चिप्ली भेन्डी पनि ट्याक्क अलिक कलिला कलिलाहरू चाहिँ होइन झ्याममा हान्नुपर्छ क्या साथीहरू। चिप्ली भेन्डीमा पनि चट्ट मजा आउँछ नि तरकारी खानलाई होइन, चिप्लो चिप्लो बनाइन्छ यसले, खतरा मजा आउँछ नि यहाँ। यो त ठुल्ठुलो भयो भने हेर्नु न कलिलै छ त यार है, टिप्दिहाल्ने हो, हेर्ने चान्सै छैन साथीहरू, खाइहाल्नुपर्छ। यी हेर्नु न पेट्ट गइरह, ए यो चाहिँ तलतिर छिपेर रहेछ यार, फेरि टुप्पो मात्रै कलिलो रहेछ के। नो प्रब्लम, तरकारीमा हालिसकेपछि के के हुन्छ हुन्छ, झिरिप्पै पारामा है। ला भने त्यहाँ कति झरेर बसेको रहेछ यार, कसले खाने के यो, कसले खाने भने खाएरै भ्याउँदैन यार तरकारीहरू, यस्तरी रोप्दैछ साउले यार, बिचरा खेरै गयो यार, के गरोस् त होइन। अब जति खानु छ जीवन राईले भ्याउन्जेलसम्म खाने हो, अरू साथीहरू पनि आएर लैजान्छ, केटाहरूले नलैजाने होइन है। हेर्नु न चिप्ली भेन्डी कति छ, टमाटर कति छ यार, हैट यत्रो तरकारी किनेर खानु पऱ्यो भने कम त पैसा खेर जाँदैन त। अनि आफ्नै बारीमा हुँदा हुँदै होइन झिरिप्पै लाएर अलिक कलिलो कलिलो हेर्नु पऱ्यो यार, छिपेको मात्रै धेरै पऱ्यो भने मजै आउँदैन नि त फेरि होइन। चट्ट कलिलोसँग पो मजा आउँछ तरकारीमा, दालमै हाले पनि चिप्लो चिप्लो भएपछि यस्तो बवाल फ्लेभर आउँदो रहेछ, बहुत मनपर्छ कि यो चिप्ली भिन्डी पनि है। बवाल साथीहरू बवाल टिपिया छ आज लोद, खतरा मजा आउने भयो ल। तरकारीहरू चाहिँ सब आइटम आइटम भुजिया सुजिया बनाएर भए पनि खानुपर्छ। भिन्डीको भुजिया नखाएको पनि यहाँ रोमानिया आएदेखि एकचोटि खान पाएको छैन भिन्डीको भुजिया। अब यसपालि चाहिँ झ्याम्मै हान्ने हो, कलिलो कलिलो भिन्डी छानेर सर्लक्क भुजिया हान्ने हो। कभी कभी खानुपर्छ नि होइन। अनि तरकारीमा लेदो बनाएर खाना नि मिठो, सर्लक्क लाएर टन्नै फलेर रहेछ कि फल्नु पनि फेरि। थोरै ठाउँमा रोपेको नि त फेरि भिन्डी चाहिँ, धेरै रोपेको छैन नि त, यति त हो भिन्डी रोपेको, तर झ्याम्मै फल्यो कि है।
साथीहरू अब चाहिँ यसको नि कोटा भ्याइएला जस्तो लाग्यो, पुग्यो। धेरै लोभले लाभ, लाभले विलाप गर्नु हुँदैन फेरि साथीहरू होइन। कुहिएर फाल्नुभन्दा फेरि पछि आउला नि लिनलाई। अब खोर्सानी टिप्नु पर्ने हुन्छ, खोर्सानी चाहिँ अर्को झोलामा राख्नु पर्ने, झोलै ल्याएन मैले, फेरि वहीँ राखेको छु झोला, झोला लिएर आउँछु अहिले। अब अरू चाहिँ हेर्नु पऱ्यो अलिक ठुल्ठुलो तरकारीहरू। के हाल्ने यसमा? डल्ले खोर्सानी हाल्नु पर्ने केही पिसहरू। आथा बिजा यार, ए भिन्डीको काँडाले झोला सोला यतातिर साथीहरूले छोडेको छ कि भनेको, बाल्टिन मात्रै रहेछ, डब्बाहरू रहेछ। ए भेन्टा पनि छ क्या फेरि, भेन्टा सर्लक सर्लक परेका भेन्टा, भेन्टा धेरै नलाने यार, भेन्टा खान मन लागेन। तरकारी अनेक अनेक पाइसकेपछि छानी छानी हो नि त फेरि होइन साथीहरू। च्याट्ट लाएर ऊ त्यहाँ रहेछ भेन्टा, धेरै खानै मन लागेन, दुईवटा जति हाल्छु, धेरै हाल्दिनँ है। दुईवटाले पनि दुई दिनलाई हुन्छ यार जीवनलाई, आलु मिसायो भने अनि के चाहियो के। अब लानुपर्ने भनेको मेन स्पेसली हामीलाई चाहिने भनेको टमाटर र खोर्सानी हो कि अझ। अनि यो डल्ले खोर्सानी तरकारी खानको लागि झ्याप्प लाएर पुरै झ्याङ्गै छ हेर्नु नि यो टमाटरको घारी। सर्लक्क सर्लक्क साइली सुन्तली यो हो नि त पारा। अब यो सानो सानो खोर्सानी चाहिँ अर्को झोलामा राख्नुपर्छ, टमाटर र खोर्सानी चाहिँ छुट्टै झोलामा। यहाँ यहीले व्यापक होला जस्तो लाग्यो, यसमा गएर फेरि बन्दा पनि हाल्नुपर्ने छ होइन। अनि त्यो ठुल्ठुलो भेन्टे खोर्सानी कता छ यतातिर थियो, झ्याप्प तरकारी खानलाई त्यो पनि हाल्नुपर्ने हुन्छ। झिरिप्प पारामा किधर हेतु सब पाक्यो क्या हो यार। यी यहाँ छ क्या यो डल्ले डल्ले पहेँलो खालको पनि रहेछ, रातो खालको पनि छ, हरियो खालको पनि छ। एकदम राम्रो के यो सलाद खानलाई पनि हुने, तरकारी खानलाई पनि हुने। हेर्नु न यस्तो सही पारामा छ। कहाँ छोडेंगे हम, नहीं छोडेंगे तोरा के। यो पनि धेरै लानुहुन्न फेरि यार, यो त प्ल्यात्तै गलेर बिग्रिँदो रहेछ कि। हुन त यहाँ बारीमा नि बिग्रेरै गइरहेछ है साथीहरू, के गर्नु अब। साथीभाइहरू कोही नजिक नजिक भएको भए यसो पार्सल गर्नुहुन्थ्यो, के गर्नु टाढा हुनुहुन्छ, सम्झिने मात्रै हो होइन। यो पनि मिसाइयो। अब अर्को यसमा के हाल्नु छ झिरिप्प पारामा। यता त अरू त त्यही खोर्सानीको डल्लो मात्रै रहेछ, टमाटर छ। टमाटर र खोर्सानीको लागि चाहिँ अर्को स्पेसल झोला लिएर आउँछु म। यो झोला अब भारी भारी होला जस्तो लागिसक्यो अहिले नै। यसमा फेरि उयो यो खोर्सानी पनि भनेको मलाई यो पनि मनपर्छ क्या, यस्तो केही हरियो डल्लोमा यो अलिकति टेस्ट आउँछ क्या अझ त्यो पहेँलो भन्दा पनि। खानुपर्छ साथीहरू, खानुपर्छ, यही हो, यही बेला हो होइन। ल यति तरकारी मलाई किन्नु पऱ्यो भने कति जान्थ्यो होला के, अनुमान लाउनु न होइन। यत्रो छ यहाँ प्याज स्याज, यो त पुरै यो फाँट त कहिले खाने सक्नु यो प्याज। हैट, भोलि पर्सि बोराका बोरा सोरेर राख्नुपर्छ, चिसोमा काम लाग्छ कि यो प्याजहरू। भोलि पर्सि यो मकैहरू कटिङ हुन्छ नि, कटिङ भइसकेपछि लास्टमा यो प्याजहरू सबै यहाँको मान्छेहरूले ल्याएर सोर्न लगाउँछ के। सोर्न भन्नाले जो जसले जति खाने हो आफैले टिपेर लैजाने, टिप लैजाऊ भनेर छोडिन्छ कि साउले। अनि यहाँको मान्छेहरू सबै आउँछ भने हाम्रो कम्पनीको यहीँको लोकलहरू हुन्छ नि कामदारहरू, त्यो सबै आउँछ। यता चाहिँ अलिक ठुल्ठुलो रहेछ नि बरु यार। होस् अहिले टन्नै छँदैछ, अर्कोचोटि आबेलामा मस्त ठुल्ठुलो भएको ठाउँ हेरेर चुज गरेर हेर्नु यहाँ कति लट्रमै छ त। अनि पुरै त्यो नेपालमा हामी पट्टी च्याउ टिप्थ्यो यस्तै गरी कुनै बेला पहिला पहिला, त्यस्तै याद आउने भने मस्तसँग फल्यो हेर्नु प्याजहरू। फाइनली साथीहरू टन्न लाएर प्याज स्याज सब झापझुप टमाटर समाटर खोर्सानी सोर्सानी सब टिपी भइसक्यो साथीहरू। हेर्न सक्नुहुन्छ हजुर, यो टमाटर यत्रो छ होइन, अलिक तल तल सानो सानो टमाटरहरू पनि छ, माथि ठुलो टमाटर। अनि खोर्सानी पनि दुई थरीको छ कि, एउटा यो मसिनो खालको छ, एउटा यो मोटो खालको छ, झ्याप्प पिरै हुन्छ। अनि चिप्ली भेन्डी हेर्नुहोस् यहाँनिर प्याज स्याज बन्दा सन्दा झ्याप्प हालेको छु। अब यो पनि एउटा एक तरिकाले सेभिङ हो कि यो पनि होइन। यत्तिको तरकारी किनेर खानु पऱ्यो भने पनि हाम्रो कति खर्च हुन्छ कि। जे भए पनि अब यत्तिको तरकारी यहाँ रोप्दैछ साउले होइन, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अब साउले बुझेन नबुझेन मनैदेखि धन्यवाद होइन। सडक हेर्न सक्नुहुन्छ। अझ यो बदाम पाकेपछि खान यति मजा आउँछ, चट्ट उखाल्दै लग्दै पट्ट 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 पोहोर टन्नै खाइएको थियो। यसपालि पनि अब हेर्नु यहाँ यो बदाम खाने हामी नै हो फेरि, यहाँको मान्छेहरूले खासै मन पराउँदैन कि यो बदाम पनि, पोहोर सबै हामीले हो ए उखाल्दै लग्दै खाएको पनि यसपालि पनि हाम्रै पालो। यो मकै हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो भएछ यार, फेरि सुक्न लाग्यो होला है मकैहरू त। अब त हरियो मकै दुध खाने मकै त गयो क्या यार। ए दुध अझै दुध आउँदै रहेछ त यार यहाँको मकैहरूमा त। ल ए यो त पछि रोपेको मकै हो नि त साँच्ची यार, मैले त बिर्सिरहेको। यो एरिया पुरै खाली थियो नि त यो बिचमा, अनि यो उता साइडको पहिला रोपेको अनि यो पछिल्लो पटक रोपेको मकै पनि अझै दुधिलो रहेछ यार। यो मकै त अझै पनि लगेर उसिनेर खाइयो भने त मिठो होला जस्तो लाग्यो साथीहरू। त्यही भएर ढिलो गर्नु हुँदैन यो यस्तो चिजहरूमा होइन, सोचेर बस्नु हुँदैन, प्याट्ट भाँच्ने हो, दुई चारवटा झ्याम्म लगेर हान्ने हो। यो अझै दुधालु नै रहेछ। यो पछिको लटको मकै हो कि यो चाहिँ, यहाँनिर खाली थियो नि त पहिला, त्यही भएर दामी पो रहेछ साथीहरू। लगेर उसिनिहाल्ने हो, यति भएपछि काफी। अझै एउटा लैजाउँ न, बेलुकालाई खाजा पनि हुन्छ के, उसिनेर अनि चट्ट साइडमा पनि लैजाने, अनि रुममा पनि हानिदिने।
होइन, बहुत मजा आउँछ साथीहरू। यही हो कि गाउँठाउँमा परेपछि, खेतीपातीमा परिसकेपछिको मजा भनेको। चार पाँचवटा हालियो, झ्याप्प उसिनेर खानुपर्छ है। निस्किन्छु अब ढिलो नगरिकन, गएर रेस्ट पनि गर्नुपर्ने हुन्छ। निद्राले लट्ठ लट्ठ होला जस्तो भइसक्यो। अब यहाँदेखि उहाँसम्म फेरि साइकल चलाएर जानुपर्ने हुन्छ, गाह्रो छ मलाई पनि यत्रो भारी बोकेर है। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। सही हो गाइज, 4:30 पनि भइसक्यो। ड्युटीको लागि तयार भएर बसिसकेको छ जीवन। फाइनली गाडी लिन आउँछ अनि सर लाएर सवार हुन्छ जीवन राजाको रे के अझ हल्का। के छ भाडा, के छ आजको उपलब्धि हेर्न चाहनुहुन्छ हजुरहरू, टक्क लाएर हेर्न सक्नुहुन्छ। मेरो भेजिटेबल आइटमहरू बब्बाल गएछ अरे। यत्रो तरकारी ल्यायो लगभग 15-20 दिनलाई ढुक्क। अब साथीहरू हेर्नु नि यहाँनिर टमाटर साइज साइजका, यो मसिना, यो ठुला बन्दा, खोर्सानी पनि मसिना, यो जिरे पाराको यो पनि पिरो नै हुन्छ। अनि यो पेप्सिकम, चिप्ली भिन्डी, लेडिज फिङ्गर भन्छ होइन यसलाई चाहिँ, हल्का मकै अनि प्याज अनि झोला सोलामा सबै काचका पुचुक पारेर ल्याउँदाखेरि त यहाँ टमाटर हेर्नु न, यति टमाटरहरू चाहिँ त्यो थिचिएछ कि। अनि चट्ट धोएर काटेर भोलिको लागि तयार बनाएर राखेको छु। अनि यो अन्डा चाहिँ साथीहरू गिफ्ट आएको है, भर्खरै हेर्न सक्नुहुन्छ हजुरहरू, 14वटा अन्डा गिफ्ट आएछ कि। उ यहाँ एउटा पारिपट्टि एउटा बुढो मान्छे थियो होइन, अनि मलाई उनीहरूको भाषामा तँ स्टे आइज भनेर के भनेको थियो कि, त यहाँ बस्छस् भने जस्तो लाग्यो। स्टे भनेपछि होइन त्यही सोच्नु पऱ्यो, दा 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 भनिदिएको। अनि यसो बोलायो, गयो, गफसफ गऱ्यो कि के भन्यो भन्यो भन्नु चाहिँ सबै कुरा बुझिँदैन साथीहरू, गाह्रो छ मलाई पनि। अनि धाक्किरहेको थिएँ नि हो लास्टमा त के अरे एकछिन बस भने जस्तो लागेको थियो, यसो गरेको थियो होइन। चट्ट लाएर झोलामा त अन्डा त खोत्रो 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 ल्याएर ल अन्डा भनेर यहीँ घरको रे के कुखुरा सुखुरा पनि डन्नै पालेको हुन्छ क्या प्रायः यहाँ गाउँघरमा सबैको घरमा प्रायः कुखुरा सबैको हुन्छ। अनि अन्डा त खट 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 गनेर ल्याएर हेर्नु न झोलामा हालेर ल्याएर के यसो दिँदा भने अनि यहाँ आएर गनेर हेरेको त 14वटा अन्डा पो रहेछ साथीहरू। रैला भनेको छरछिमेकीको यस्तो खानेकुराहरू पनि पाउने के गाउँघरमा बसिसकेपछि कति आनन्द जीवनलाई होइन। यो हो नि त पारा भनेको। है घाम चर्केको साथीहरू, अब झाडी कहिले सफा गर्ने मैले यार, यति चाहिँ खुब जाँगर चलाएको थिएँ सफा गर्नलाई, उतातिर सफा गर्ने यो मिसिनले एकचोटि काट्यो भने सफा गर्न सजिलो हुन्थ्यो भनेर के। यो झुस जस्तो छ कि एउटा यो लास्टै यसले चाहिँ बिजाउने कि हातमा पनि त्यो काँडा बिजा जस्तो, अस्ति यहाँ पनि टन्नै थियो, पन्जा लाएर सफा गरेको थिएँ होइन। उयो छ कि यस्तो यस्तो झुस झुस जस्तो छ नि, उ त्यहाँ काँडा जस्तो झुस हो, त्यस्तोहरूले कस्तो बिजाउने कि टन्नै छ यतातिर। यो फुल फुल फले जस्तो सबै झुस जस्तो हो कि। यो पुरै सडक्क सफा हान्न पायो भने चाहिँ बबालै हुन्थ्यो कि घरमा होइन। यो पनि खानु पर्ला यार, नमिठो भए पनि होइन, कुनै कुनै नमिठो चिजमा पनि फेरि अमृत हुन्छ अरे नि त होइन। आइच बबाल सही हो। कम्पनी जाउँ कि जस्तो लागिरहेको छ, पानी पनि भर्नुपर्ने थियो। हुन त पानी मैले फेरि साइडमा अस्ति यत्रो एउटा डब्बामा पनि पुरा खानेपानी लगाएर राखेको छु एक्स्ट्रा। सही हो, खानु पऱ्यो नि पानी सानी होइन, झ्याप्प लाएर। अनि यहाँ पनि बासमती चामल पाइन्छ हेर्नुहोस् है साथीहरू, ट्याक्क लाएर यो पुलाउ खाउला भनेर ल्याएको मैले बासमती चामल, कति दिन भइसक्यो खानै पाएन साथीहरू। तर लास्टै महँगो है बासमती चामल, यो बासमती लेख्या हुन्छ होइन। तपाईँको यो आधा किलोको पोकालाई 13.5 ल्याइ पर्छ के बासमती चामल। अनि किलोको कति पर्यो 27, 27 भनेपछि नेपाली हिसाब गर्दाखेरि लगभग 750देखि 800 नेपाली पर केजी बासमती चामल। महँगो हो नि त। पुलाउ खान ल्याएर राखेको कहिले त्यसको दिन आउने थाहा छैन साथीहरू। टक्क लाएर पुलाउ भन्नाले ए सरी बिरयानी, चिकन बिरयानी खान मन लागेको छ कि, टक्क चिकन लेग पिस ल्याएर सर्लक्क चिकन लेग पिससँग बिरयानी बनाएर एक दिन चाहिँ सर्लक्क हानिदिन्छु, हजुरलाई देखाउँछु है। मैले फेरि आइटम त खतरा खतरा बनाउँछु, मैले फेरि सबै चिज प्रायः बनाउन जानेको छु मैले होइन। हरेक आइटमहरू मोमो चाउमिन यताउता अग्रम बग्रम के के बनाउनु पऱ्यो भन्नु न, सब बनाइदिन्छु कि। मेन कुरो सामान हुनु पऱ्यो, जीवन राखी सब काम कुरोको लागि तयार हो साथीहरू। अब आगामी दिनहरूमा के कस्तो बनाइन्छ के कस्तो खाइन्छ हजुरहरूमा सर्लक्क देखाइन्छ। अनि टक्क मैले हाम्रो नेपालमा भएको यसो दाजुभाइ दिदीबहिनीहरूको त्यो कुकिङ च्यानलहरू हेरिरहेको हुन्छु कि कस्तो मजा लाग्छ। बुङ्गुरको यति लामो लामो हेर, एक एक बित्ता भन्दा पनि लामो लामो साप्राहरूको त्यो मासुहरू हुन्छ नि, चट्ट लाएर छाला बोसो मासु, त्यो मुनि बोसो फेरि अर्को पिस मासु भएको सर्लक्क खाइदिरहेको हुन्छ। त्यो सम्झिरहेको छु साथीहरू। त्यस्तो मासु चाहिँ यहाँ चाहिँ छैन, सहरतिर गएको बेलामा पाउँछ। कुनै दिन ल्याएर हजुरहरूलाई नि यसो त्यो मुकबाङ भन्छ के भन्छ यार, त्यस्तो देखाउन मन लागेको छ यार। कस्तो रसै आइसक्यो मुखमा कुरा गर्दा गर्दै भने त्यो हेर्दै बस्छु कि म, यस्तो मजा आउँछ यार। च्याट्ट रेडी गरेर राख्नु, ढोकासँग लक गरेर बाहिर गएर बस्छु, सजिलो हुन्छ नि त, गाडी कतिखेर आउँछ होइन। अब यो तरकारीहरू पनि केही केही चिजहरू चाहिँ फ्रिजभित्र हालिदिउँ। फ्रिज पनि खाली थियो। भोलि बिहानलाई चाहिँ मैले च्याउ काटेर राखिसकेको छु, किनभने यो च्याउ अस्ति नै जुरजुगा बेलामा लिएर आयो नि त, धेरै दिन भइसकेको थियो, बिग्रेर भनेर यति बाँकी थियो, सबै काट गरेर पारेर भोलिको लागि चाहिँ यो पर्सिदेखि चाहिँ सबै यो तरकारी रैला हुने भयो। आजभोलि मासुहरू अलिक कम भएको क्या जीवनको मासु खुवाइहरू है, किनभने अलिक कमै खानुपर्ने चिजहरू रहेछ नि त्यो मासुहरू। जबदेखि मैले अलि यो पछिल्लो पटक भेजहरू युज गर्न थालेँ नि, ज्यान एकदम हल्का पनि भएको छ क्या साथीहरू। त्यही भएर यो भेज खानु चाहिँ अति जरुरी रहेछ क्या हामीले। चट्ट लगाएर हेर्न सक्नुहुन्छ यहाँ जीवनलाई यत्रो फ्रिज पनि छ यार, ढुक्क हो, राजा हो क्या राजा, एक्लै आनन्दले जे जस्तो खाए पनि जे जस्तो बनाए पनि होइन, नो प्रब्लम। राजा हो राजा, बजाइदिन्छु बाजा। सबभन्दा मिनिमममा राख्ने हो होइन, एकमा, अनि झ्याप्प छोडिदिने हो क्या। फेरि बाहिर राख्यो भने नि ब्ल्याक त होला कि भन्ने पिर लाउँछ। त्यति भएपछि ढुक्क साथीहरू। प्याज पनि हेर्नु न यहाँ, सही हो। यो चाहिँ भोलि बिहानलाई च्याउमा हालिदिने हो। पुरै टमाटरको त खाने नै छ, जति हाले नि भइहाल्यो। खोर्सानी टमाटर हेर्नुहोस् यहाँनिर है। यो चाहिँ चिकनको यो पुइँ पाते दे पुइँ रे चिकनको किमा हो क्या, रेडिमेड हो यतिकै खोल्ने चट्ट पाउडीसँग मोल्ने खाने हो। यो मलाई यहीँको एकजना लोकल ब्रदरले दिएको के। ए यस्तो यस्तो त कति आउँछ आउँछ नि साथीहरू, खाएर अब सकिन्न होइन। टक्क लाएर आजभोलि त मासु सासु चाहिँ अलिकति कम गरेको साथीहरू, ज्यान एकदम भारी भयो, के के भएको जस्तो हुने होइन। मासु धेरै खानु पनि राम्रो होइन के है। अहिले नखाँदाखेरि भनौँ होला, भोलि पछि खाइसकेपछि चाहिँ त्यस्तो कुराहरू आउँदैन फेरि। कुन दिन खानु सुरु गर्छ अनि फेरि त्यही कन्टिन्यू डेली मासु डेली मासु, कम हसुरे मासु तरकारी नहुँदाखेरि। अनि अहिले चाहिँ तरकारी खानुतिर यसो जोड गरेको छु कि यो पनि बचत हुने, हेल्थलाई पनि राम्रो हुने भइसकेपछि त केयर गर्नु पऱ्यो नि, डबल केयर होइन। सही हो, चस्मा लगाउँदा बवाल देख्छ नि त। 700-800को चस्माले रोमानिया धान्या छ यार, 17-18 महिना जे होस् जीवन राईलाई। लै बरी लै लै बरी लै गाउँको ठिटी हामीलाई। सही हो गाइस, ड्युटी आइयो नि, चट्ट लारु कारले पुऱ्याउन आयो मलाई। कार त्यहाँ रोकिरहेको छ, ट्र्याक्टर ड्राइभरलाई वेट गरिरहेको छु, त्यो ट्र्याक्टर आउँदैछ नि। अब ट्र्याक्टर ड्राइभरले ट्र्याक्टर त्यहाँ राख्छ अनि कारमा चढेर चलिदिन्छ साथीहरू। आउँदा आउँदै यो बन्द भएको देखेँ मैले होइन, यो त्यो त्यो आज फेरि अर्को नि एउटा थपेको रहेछ, तिनवटा ल्याएर रहेछ यहाँनिर यो साइडमा यार। आम्बो सही हो गाइस। अब यसलाई स्टार्ट गर्ने तरिका सिकाउँछु है तपाईँहरूलाई म। हुन त म पनि खासै त्यस्तो पर्फेक्ट त होइन साथीहरू होइन, यसो साउले चाहिँ यसो सिकाएको भरमा यसरी स्टार्ट गर्नु भनेको थियो, त्यही भएर चाहिँ यसो देखाइदिनु लाग्यो हजुरलाई पनि यसो भिडियोमा। हुन त मैले यो कति दिनदेखि स्टार्ट गरिरहेको छु, आफैले चलाइरहेकै छु, साउले सिकाइसकेको थिएँ एकचोटि, त्यसपछि मैले पनि चलाउँछु। बेला बेलामा यो बन्द भइदियो भने आएर यसो स्टार्ट गरिदिनु पर्ने हुन्छ। अहिले पनि मैले साउसँग भर्खरै यो बन्द भएर रहेछ भनेर पर्मिसन पनि लिइसकेको छु साथीहरू। टक्क बेला स्टार्ट गर्ने तरिका हेर्नुहोस् यहाँनिर, सजिलो छ साथीहरू, केही गर्नु पर्दैन, सिधै सबै सेटिङ मिलाएर राखेको हुन्छ पहिले होइन। यो अन अफको बटन थिच्ने हो, अन भयो होइन। अब यो अन भइसकेपछि एकछिनमा अब यो माथिको एरो देखाउँछ, अनि यो थिच्नु भनेर यहीँ देखाउँछ क्या औँलाले होइन, हेर्न सक्नुहुन्छ हजुर। यसलाई थिचिदिनु पर्ने हुन्छ हामीले। त्यसपछि अनि यसको यो यसले काम गर्न थाल्छ साथीहरू। यो स्टार्ट यो के अरे यो नजल खुल्छ कि यो पानीको यहाँबाट प्रवेश गर्नको लागि यो बन्द भएको हुन्छ नि, यो गेट खुल्छ कि यो हेर्नुहोस् यो भित्र गइरहेछ नि, यो सबै यो हाइड्रोलिक सिस्टमले बिस्तारै सर्दैछ कि, यसरी सर्छ कि। Yes as you can see सकिन लाग्यो अब यो। अब सकिन लागिसकेपछि उता पानी पटाउनु चाहिँ सुरु भइसकेको हुन्छ, पानी आउट भइसकेको हुन्छ। तर यसलाई चाहिँ फेरि राउन्ड हान्नलाई, यसलाई प्ले गराउनको लागि चाहिँ फेरि यहाँ मैले अहिले स्टार्ट बटन थिच्नुपर्ने हुन्छ कि। जब यो पुरै यो नजल खुल्छ नि, यो पानीको पाइपलाइन पुरै यो पूर्ण रूपमा खुल्ला भइसक्यो। अब टक्क लाएर अनि यहाँ यो स्टार्ट गरिदिनु पर्ने हुन्छ मैले है। ए सिद्धियो ल, हेर्नुहोस् यहाँनिर है, राउन्ड घुम्न सुरु भयो नि, ऊ साउन्ड आयो नि। अब यो चट्ट यसको काम गर्न सुरु भइसक्यो साथीहरू। अब यो बिस्तारै बिस्तारै तपाईँको यसमा सेटिङ कसरी गरिरहेको छ, अहिले चाहिँ 0 मिटर पर आवरको दरले देखाइरहेको छ। अब यो एकछिन टाइम लाग्छ, 1-2 मिनट टाइम लाग्छ। तबसम्म चाहिँ म अर्को पनि स्टार्ट गरेर आउँछु। पानी पटाउन सुरु भइसकेको छ, त्यहाँ देख्न सक्नुहुन्छ है। यसरी पानी हाल्दैछ है, अलिक परै छ, हल्का देखिरहनु भयो होला तपाईँहरूले है। यसरी काम सुरु भइसक्यो। अब यसको काम सक्यो साथीहरू। अब यस्तै गरी नै त्यहाँ अर्को पनि दुईवटा छ, त्यो दुईवटा स्टार्ट गरिदिनु पर्ने हुन्छ है। यो काम राति बेला बेलामा मोटर त्यो बन्द भएर कति बेरसम्म अड्क्यो भने फेरि यहाँ आएर स्टार्ट गर्नुपर्ने हुन्छ के। स्टार्ट गर्ने, चलाइदिने, पानी पटाइदिने राति राति, यस्तै हो काम कुरो भनेको। धेरै पर छैन, ऊ त्यहीँसम्म मात्रै हो। दुईवटा छ, आज एउटा कहाँबाट लिएर आएको छ फेरि एक्स्ट्रा, टन्नै छ क्या यस्तो साउहरूको, अनि ठाउँ ठाउँमा जोइन गरे हुन्छ। अनि चट्ट लाएर अफ भयो भने अन गरिदिने, चलाइदिने, साउलाई इन्फर्म गरिदिने, त्यही हो काम। यो चाहिँ चलाउन सक्छु मैले, यसको टेन्सन भएन। ऊ त्यो अर्को बिचमा पिभोट छ कि, त्यसको लागि चाहिँ मोबाइलबाटै अपडेट गर्नु पर्ने हुन्छ कि हरेक चिजहरू। टक्क लाएर जाँदैछ नि मलाई पुऱ्याउन आएको कारहरू। बाई बाई, स्यालुट स्यालुट, सही हो। मलाई पुऱ्याउन आउने अनि यहाँ ट्र्याक्टरमा पानी पट्टाएर बसेको दिनभरिको ड्राइभरलाई लिएर जाने काम। यसको पनि सेम प्रोसेस हो साथीहरू। ल अन गऱ्यो होइन, चट्ट लाएर अनि यो अपको एरो देखाउँछ यहाँ थिचिदिएपछि। अब यसको नि यो गेट खुल्छ, पानीको गेट। ऊ स्वा गर्दैछ नि, ऊ पानी गइरहेको। ल हेर्नुहोस्, अब पानी पटाउनु चाहिँ सुरु भइसक्छ फेरि। ऊ पर छ, तपाईँले देख्नुहुन्न होला, मैले नाङ्गो देख्न त मुस्किल परिरहेछ। यसको यो घुम्न सुरु भइसक्यो। यो यो चाहिँ यता घुम्छ, यो चाहिँ यता घुम्छ क्या पाइप मोड्नाले, यो उल्टो डाइरेक्सनमा घुम्दो रहेछ कि। यो चाहिँ के हो यो यसको I don't know साथीहरू होइन। छिटो जान यार, एउटा फेरि अझै उहाँ छ क्या, त्यो पनि गएर स्टार्ट गर्नुपर्ने हुन्छ है साथीहरू। यस्तो किसिमले हेर्नुहोस् न खेतीपाती गरिन्छ यार, कति महँगो होला कि यो पनि एउटा होइन। आइम्बो सही हो। यहाँ गियर सिस्टम रहेछ, के के चेन्ज गर्ने भनेर रहेछ, I don't know, no problem. अब मैले यहाँ स्टार्ट गरिदिउँ, त्यसपछि यो पनि अब बिस्तारै राउन्ड हान्न सुरु हुन्छ है। अब अहिले कति मिटर, एक घन्टामा कति मिटर यसले दूरी तय गर्नुपर्ने हो भन्ने कुरा चाहिँ म अहिले देखाउँछु। अब अहिले चाहिँ त्यहाँ आएको छैन, पहिले सेटिङ मिलाएर राखेको हुन्छ कि साउले। अब त्यो चाहिँ अहिले एकछिनमा अहिले त्यहाँ भर्खर प्ले हुँदैछ, यसको 2 मिनट जति टाइम लिन्छ कि यसले। त्यो समयमा म त्यो पनि स्टार्ट गरेर आइसक्छु है। कहाँनिर छ भने यहाँनिर हेर्न सक्नुहुन्छ 7 मिटर पर आवर लेखाएको छ नि। यो चाहिँ तपाईँको अब एक घन्टामा यसले 7 मिटर दूरी तय गर्छ कि, 7 मिटर एक घन्टा लाग्छ ठ्याक्कै यसलाई 7 मिटर ब्याक आउनको लागि चाहिँ। अनि त्यो अनुसारले पहिले यसमा सेटिङ मिलाएको हुन्छ। जुन कुरा चाहिँ मैले त स्टार्ट गरिदिने मात्रै हो, आएर यसो चलिसकेपछि आफै यसले मेन्टेन गरिहाल्छ। त्यहाँ दुईवटा पनि स्टार्ट भयो, एउटा उतापट्टि पानी पटाइरहेको छ, दुईवटा चाहिँ यो साइडमा पटाइरहेको छ साथीहरू। ऊ अब देख्न सक्नुहुन्छ है, अगाडि टक्क लाएर यही हो काम भनेको। अब तपाईँको यो फेरि मोटर कहिलेकाहीँ तपाईँको त्यो ओभर भोल्टेज आयो होइन, या केही भएर एकछिनको लागि तुरुन्तै बन्द भयो भने चाहिँ स्टार्ट गर्ने बित्तिकै यहाँ आएर मैले यो चलाउनु पर्दैन, यो पनि तुरुन्त चलिहाल्छ। अब मानौँ न कहिलेकाहीँ वाटरको लेभल घटेर केही घन्टालाई बन्द भयो या लाइनै गएर तपाईँको आधी एक घन्टालाई बन्द भयो भने चाहिँ फेरि यो यहाँ आएर स्टार्ट गरेरै चलाउनु पर्ने हुन्छ पुरै आफै आएर म्यानुअली है। एउटा समस्या यसमा चाहिँ छ, जतिसुकै होस् राति जति बेला भए पनि आएर त्यसरी चलाउनु पर्ने हुन्छ। ला उता हेर्नुहोस्, अब भन्दा भन्दै मोटर पनि बन्द भइसक्यो साथीहरू, अब गएर मोटर स्टार्ट गर्नुपर्ने हुन्छ। यस्तै हो पारा यार, कुरा गर्दै थियो मोटर बन्द भयो ड्याममा भएर, अब के भएर बन्द भयो थाहा भएन होइन। अब लाइन गएको भए चाहिँ मेरो उपाय केही पनि छैन, यदि लाइन गएको छैन रहेछ भने त्यहाँ गएर अब स्टार्ट गर्ने काम हो मेरो। बबाल गाई यस्तै हो, कभी कभी के के हुन्छ हुन्छ यार। सेट, भर्खर त्यो स्टार्ट गरेर आएको, अब फेरि यो स्टार्ट गरेपछि चल्ला कि नचल्ला, चलेन भने फेरि गएर तिनवटालाई चलाउनु पर्ने हुन्छ यार। ए हाई गर्मी, यस्तै हो पारा साथीहरू, बन्द भएछ। अब कहाँ भयो प्रब्लम है? यस गाइज, सही हो ल, फेरि स्टार्ट भइसक्यो। अब स्टार्ट भइसकेपछि ट्याक्क मेरो काम भनेको साउलाई इन्फर्म गर्ने हो, अनि साउले फेरि पिभोट सञ्चालन गरिदिन्छ कि उता पानी पटाउने काम हुन्छ मेन ठाउँमा चाहिँ। यी मोटर चलिसक्यो, भर्खरै बन्द भएको थियो, स्वा गर्न थालिहाल्यो नि। अब यस्तै हो, ऊ चल्यो चल्यो, अघि मैले चलाएर आएको पनि चल्यो, किनभने अब त्यो धेरै बेर भयो भने चाहिँ, ग्याप भयो भने चाहिँ फेरि रिस्टार्ट गर्न जानुपर्ने हुन्छ है। यताको के छ, यताको पनि चलिरह ल, तिनटै चलिरह ढुक्क साथीहरू। अब साउलाई फोन गर्नुपर्ने हुन्छ एकल। काम कस्तो हुन्छ भन्ने कुरा देखिहाल्नुभयो, मेरो काम जे होस् अनुमान लाउनु भयो होला। टक्क त्यहाँ आउनु बित्तिकै त्यो तिनवटा चिप्ले किरा स्टार्ट गर्न गइयो, आउँदा आउँदै बन्द भयो, स्टार्ट गरेर फेरि साउलाई जानकारी गराइदिएँ, अनि झट्ट साउले फेरि पिभोट चलाइदिनुहुन्छ क्या। अनि त्यही भएर यही हो काम भने कतिखेर मोटर बन्द हुन्छ थाहा नै हुँदैन, हेर्नुहोस् ढ्याक्क गर्छ, स्वाइँ सुइँ केही आउँदैन, अनि आएर फेरि स्टार्ट गर्नुपर्ने हुन्छ क्या मेरो काम भनेको है। यही थियो आजको अपडेट, काम पुरै यस्तै भइरहेको छ भन्दै आजको भ्लगबाट पनि बिदा दिनु है त साथीहरू। अब भिडियो एडिटिङमा बसिहाल्नु पऱ्यो, आनन्दले चिल पारामा रात बिताउनु छ, मस्तसँग एडिटिङ गर्ने हो, भोलि अपलोड गर्नुपर्ने हुन्छ नि त मैले है। है के हो यार, यो त लरक लरक गर्छ र भाँचिन्छ क्या हो। Okay bye, see you next vlog, lots of माया हजुरहरूलाई and thank you so much भन्दै बाई बाई।